म enepalese.com यो अमेरिकाको वासिङटन डिसीबाट प्रसारण हुने यो सञ्चालन भएको वासिङटन डिसीबाट सञ्चालित यो enepalese.comमा छु र म यतिखेर काठमाडौँमा नेपालमा लकडाउनको अवस्था छ। काठमाडौँको खुला मञ्चबाट म तपाईँसँग यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। दर्शकवृन्द, हामी यो गोरखनाथको मन्दिर हाँडी गाउँमा योगी महाराज विश्वनाथ बाबाको संयोजकत्वमा यो खाना खुवाउने कामहरू भइरहेको छ। अहिले खुला मञ्चमा यो भइरहेको छ र आज 23औं दिन यो गोरखनाथको मन्दिर आश्रमले यो खाना खुवाउने कार्यक्रम भइरहेछ। कोही पनि भोको बस्न नपरोस्, कोही पनि प्यासले छटपटाउन नपरोस् भन्ने उद्देश्यका साथ गोरखनाथको मूल मन्त्र कोही भोको नहोस्, कोही प्यासी नहोस् भन्ने एउटा मूल मन्त्रको साथमा यो एउटा अभियान सुरु गरिएको छ। यो अभियान गोरखनाथको मन्दिरमा रहनुभएको योगी महाराज विश्वनाथ बाबा हुनुहुन्छ। उहाँले आफ्नो खल्तीमा 74 रुपियाँ थियो अरे। उहाँको खल्तीमा 74 रुपियाँबाट सुरु गर्नुभएको, कोही पनि भोको बस्नु नपरोस् भनेर भगत जगतलाई भनेर 2-4 हजार रुपियाँ पैसा जम्मा गरेर सुरु गर्नुभएको यो अभियान टुँडिखेलमा यो खुला मञ्चमा मात्रै दैनिक यो अहिले हेर्नुभयो भने यो वरदेखि परसम्मको लाइन 5वटा 6वटा लाइनमा यसरी खाना खुवाउने कार्य भइरहेछ। कोरोना सङ्क्रमणको यो जटिलता, यो जोखिमको कुरोलाई पनि राखेर 2 फिट 3 फिटको फरकमा व्यक्तिहरू बस्नुभएको छ। यहाँ जागो गोरख जागो भनेर चाहिँ युवाहरूले पनि यो अभियानलाई सहयोग गर्नुभएको छ। धेरै युवाहरूले यो गोरखनाथको अभियानलाई सहयोग गर्नुभएको छ। र दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो हाँडी गाउँमा यसरी पकाएर, दाउरामा पकाएर खाना ल्याइन्छ। बिहानदेखि 6 बजेदेखि दाउरामा यो खाना पकाउने कार्य हुन्छ। बिहानदेखि खाना पकाएर यसरी ल्याएर यहाँ यसरी सेवा गरिन्छ। जो चाहिँ यो खुला मञ्च वीर हस्पिटलको अगाडि यहाँ धेरै व्यक्तिहरूको चुला बल्दैन, अरू बेला पनि उहाँहरू मागेर खाने, वरपर कसले दिन्छ त्यो खाने व्यक्तित्वहरूलाई यतिखेर चुला बल्दैको छैन। उहाँहरूको चुला नबलेको व्यक्तित्वहरू यतिखेर गोरखनाथको अभियानमा उहाँहरूलाई यो खाना खुवाउने काम कार्य भइरहेछ। दैनिक यो खुला मञ्चमा 900देखि 1100 व्यक्तिले खाना खानुहुन्छ। बिहान र बेलुकाको खाना यहाँ हुन्छ। यस्तै गरी यो क्रम बढ्दो छ। यतिखेर हामीले गोरखनाथकै विश्वनाथ महाराजकै अगुवाईमा र थापाथली राम मन्दिरभित्र पनि खाना खुवाउने अभियान सुरुदेखि नै गरिएको छ। तर अहिले 5 दिनदेखि त्यहाँ छुट्टै भान्सा बनाएर त्यहाँको लागि व्यवस्थापन गरिएको छ। त्यो पनि महाराज विश्वनाथकै अभियान हो। त्यस्तै गरी नैकापमा पनि यो सुरु गरिएको छ। नैकापमा पनि खाना खुवाउने कार्य सुरु गरियो, खाना बनाउने कार्य सुरु गरिएको छ। त्यहाँ आदिकालदेखिको रहेको त्यो मन्दिर छ एउटा, जुन मन्दिरमा कालीको मन्दिर भनिन्छ। त्यो कालीको मन्दिरमा खाना बनाउने आश्रममा खाना बनाएर त्यहाँको खाना बोकेर कलङ्कीमा जति पनि भोकाहरू हुनुहुन्छ या अहिले सरकारले घर जान पाउनेलाई घर जाने व्यवस्था गर्ने भनेपछि धेरैजना बाहिर घर जान चाहनेहरूको लागि त्यहाँ खाना खुवाएर गाडीमा चढ्नेहरूको लागि खाना खुवाउने व्यवस्था गरिएको छ कलङ्कीमा पनि। त्यो अभियान पनि काठमाडौँ हाँडी गाउँ स्थित त्यो गोरखनाथको मन्दिरबाट नै सुरु गरिएको हो। त्यस्तै गरी आज 3 दिन भयो कोटेश्वरमा पनि अर्को एउटा अभियान सुरु गरिएको छ। कोटेश्वर युवा क्लबले, कोटेश्वर महादेव थानको अगाडि कोटेश्वर युवा क्लब छ, त्यो क्लबले समन्वय गरेर गोरखनाथको यो अभियानलाई साथ दिएको छ र कोटेश्वरमा पनि 3 दिनदेखि खाना बनाउने कार्य भएर त्यहाँ पनि दैनिक 300 जति व्यक्तिहरू भोकाहरूले खाना खाने कार्य भइरहेछ। अहिले गोरखनाथको यो अभियान धेरै ठाउँमा बढिरहेको छ। कोही पनि भोका बस्नु नपरोस्, कसैले पनि मैले खाना पाइनँ भन्न नपरोस्, भोकले कोही छटपटिनु नपरोस्। चुला चौका नबलेका हरेक नेपालीहरूले यसलाई महसुस गर्न नपरोस् कि म भोकै छु भन्ने कुरो, मेरो कोही छैन, म एक्लो छु, मेरो कोही छैन, मलाई खुवाउने छैन भन्न नपरोस् भन्ने उद्देश्यले गुरु महाराज योगी महाराजले यो सुरु गर्नुभएको छ। यहाँ साना साना बच्चाहरू पनि हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, साना बच्चाहरू पनि परिवारको एउटा सदस्य जसले यति सानो बच्चाहरू भएको ठाउँमा पनि भोजन हुँदैन, चुल्हा बल्दैन, कुनै कुरो हुँदैन, यी बच्चाहरू पनि यहाँ आएर दैनिक खाना खानु गर्नुहुन्छ। त्यस कारणले गर्दा वृद्ध के वृद्ध के महिला के अपाङ्ग सबैजना यहाँ आएर खाना खानुहुन्छ। यसमा कुनै पनि एउटा मान्छे को मान्छे कस्तो मान्छे के भन्ने निम्नभन्दा निम्न आय भएका मान्छे जसको चुल्हा चौका यतिखेर छ बलेको छैन, चुल्हा बल्न सक्दैन, परिवारलाई धान्न सक्दैन, त्यस्ता व्यक्तिहरूको लागि यो रत्नपार्कको वरपर, यो महाकाल मन्दिरको वरपर बसेर माग्ने, यो सङ्कटा मन्दिरको वरपर बसेर माग्ने, दैनिक गुजारा गर्ने, दैनिक कमाएर दैनिक गुजारा गर्ने व्यक्तिहरूको लागि, भरियाहरूको लागि र वीर हस्पिटलमा बिरामी कुर्नेहरूको लागि यो अभियान सुरु गरिएको छ। यहाँ कोही पनि ठुलो कोही पनि सानो भन्ने हुँदैन, सबैले खान पाउनु पर्यो, बाँच्न पाउने सबैको अधिकार हुन्छ, बाँच्न सबैले पाउनु पर्यो भन्ने उद्देश्यका साथ सुरु गरिएको यस अभियानमा योगी महाराज विश्वनाथ महाराजले सुरु गर्नुभएको यो अभियान आज धेरैतिर भएको छ र दैनिक 1500देखि 2000 जनाले ठाउँ ठाउँमा गरेर यसको सुविधा लिनुभएको छ। यो कुनै एउटा राजनीतिक रङ होइन, राजनीतिभन्दा माथि उठेर धेरै खालको चाकडीबाट माथि उठेर गरिएको यो अभियानलाई, गोरखनाथको अभियानलाई सबैले साथ सहयोग दिनुभएको छ। तपाईँहरू पनि यदि यो कार्यमा जोडिन चाहनुहुन्छ भने गोरखनाथको मन्दिर हाँडी गाउँमा छ, अर्थात् inepalese.com र सधैँभरि होइन, सधैँभरि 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 सुरुदेखि नै देउराली मिडियाले पनि यसलाई साथ दिएको छ। तपाईँहरू पनि कुनै न कुनै माध्यमबाट तपाईँहरू साथमा जोडिन सक्नुहुन्छ। तपाईँहरूको मनमा भएका कुनै कुराहरू छन् भने सहयोग गर्न चाहनुहुन्छ भने सानो तपाईँको सहयोगले धेरै भोकाहरू चाहिँ भोकबाट वञ्चित हुन नपरोस्, धेरै आत्माहरू रुन नपरोस्। यी यस्ता साना बालबालिकाहरू सडकमा जसको चुल्हा चौका सल्केको छैन, चुल्हा नसल्केका बच्चाहरू, वृद्धहरू, अपाङ्गहरू, महिलाहरू तथा अन्य व्यक्तिहरूको लागि यो एउटा राम्रो हुन सक्छ। तपाईँको साथ सहयोग हामीसँग जोडिन सक्नुहुन्छ भन्दै inepalese.com हेरिराख्नुभएका सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। काठमाडौँबाट यो खुला मञ्चबाट सुचित्रा श्रेष्ठ, तपाईँ हेर्दै हुनुहुन्छ वासिङटन डिसी अमेरिकाबाट यो प्रसारण हुने inepalese.com। हस्त नमस्ते।